विश्व समाज सेवा दिवसको अवसर पारेर समाजशास्त्रमा साक्षरता पाएका तथा अध्ययन गर्दै गरेका 5000 भन्दा बढी विद्यार्थीको सहभागितामा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालय स्थित स्मृति सदनमा भएको कार्यक्रममा समाजशास्त्रमा साक्षरता पाएका तथा अध्ययन गर्दै गरेका 5000 भन्दा बढी विद्यार्थीले कार्यक्रम आयोजना गरेका हुन्। कार्यक्रममा राजधानीका 50 भन्दा बढी क्याम्पसका विद्यार्थीको सहभागिता थियो। विद्यार्थीहरूले विविध स्टल मार्फत शैक्षिक सामग्रीको प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
कसलाई लगाइरहेको छ? एमाले लगाइरहेको छ। एमाले ल्याएर त होइन, एमालेको सिडिओ नि होइन।
कार्यक्रम मार्फत सरोकारवाला निकायलाई समाजशास्त्र विषयलाई समेत विषयगत विभागको रूपमा त्रिवीमा स्थापना गराउन विद्यार्थीहरूले माग समेत गरेका छन्।
चाहिँ हामीले 20-21 वर्ष भयो विश्वविद्यालय स्तरमा सामाजिक कार्य विषयको पढाइ अध्ययन अध्यापन हुन थालेको, तर पनि अहिलेसम्म नेपाल सरकारको तर्फबाट चाहिँ पेसागत सामाजिक कार्यकर्ताको लागि विशेष ध्यान आकर्षण नगरिएको हुनाले चाहिँ हामी 5000 जनाभन्दा बढी व्यक्तिहरू र जो यस फिल्डमा छौँ सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ र सरकारले पनि हामीलाई विशेष ध्यान आकर्षण गर्दै हेर्नुपर्छ भन्ने मूल उद्देश्य लिएर चाहिँ हामीले यस कार्यक्रम आयोजना गरेका हौँ।
हाम्रो यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको अब यो सामाजिक कार्य जुन सोसल वर्क प्रोफेसन छ त्यसलाई चाहिँ संस्थागत गर्नु चाहिँ हाम्रो मुख्य उद्देश्य हो। त्यसलाई चाहिने यो एजुकेसन ब्याकग्राउन्डहरूमा अथवा शिक्षा नीतिमा ल्याउन पर्ने सुधारहरू जे छ त्यो चाहिँ शिक्षादेखि नै हुनुपर्छ। सो संस्थागत पनि गर्ने र शिक्षा नीतिमा पनि सुधारहरू चाहिँ लिएर आउनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
युवालाई सामाजिक कार्यमा लाग्न प्रेरित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइ छ।